राम्रो मान्छे भयो भने छोरीलाई माया दियो भने ठिक छ। त्यही भएर अब रमाइलो छ।
अहिले
नाही चाहिँ नेपालमा एज अ भोलिन्टियर भन्ने स्वयंसेवकको रूपमा आउँदाखेरि हामी एउटै एनजिओमा काम गर्थ्यौँ, त्यतिखेर हाम्रो भेट भएको।
हजुर
अलि धेरै किताब किनेर सँगै आशिषसँगै राति राति त्यो सिकेर, तर मेरो काममा यसरी नेपालीहरू भेट्ने हो, त्यही भएर चाँडो सिक्यो विचारभन्दा। मेरो माइती मेरो आमाको सबभन्दा राम्रो साथी आशिष होला। कुरा पनि धेरै मिल्छ, रमाइलो छ। बिहे गरेपछि आशिष आएपछि अझै धेरै रमाइलो भयो।
हुन्छ तिहारको बेलामा देउसी भैलो हुन्छ नि, अब त्यस्तो बेलामा खेल्न त हामी गएको थिएनौँ, तर त्यतिकै रमाइलो हेर्न जाने बेलामा हामी बिचमा धेरै कुराहरू सेयर भएको जस्तो लाग्यो त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ एकअर्कालाई पनि अझै बढी चिनेको, त्यतिखेर चाहिँ अलिकति फिलिङ्स आएको जस्तो लागेको छ मलाई।
हजुर। केही भन्नु मन लाग्यो तर लाज लाग्छ। अलि त्यो बेलामा अझै बच्चा थियो।
15 ए 16, सरी
15 होइन 16।
16मा
2016।
कोसँग बिहे गर्यो? म त्यति डर लागेको थिएन, तर आशिषलाई डर लागेर।
मलाई एकदम डर लागेको थियो भनौँ। अब एज अ साथीको रूपमा जाँदा पनि एकदम डर लागेको थियो कि मलाई। अब
हजुर
डर लागेको थिएन।
किनभने नाइ चाहिँ पहिल्यैदेखि आउँथ्यो होला, नेपालमा बस्दाखेरि नै धेरै टाइमसम्म आउँथ्यो भनौँ न।
हजुर हजुर, आमा पहिलादेखि चिनेको थियो, त्यही भएर डर लागेको थिएन।
गाइस, यदि तपाईँहरूलाई हाम्रो युट्युब च्यानलको बारेमा बुझ्नु मन छ, हाम्रो लाइफस्टाइलको बारेमा बुझ्नु मन छ भने please subscribe to Ashish and त्यही खोज्नु होला, आशिष एन्ड
नाही।
खास तपाईँहरूको
नाई। प्रायः जसो साथीहरूले मलाई भन्दा नाईलाई धेरै खोज्छन् जस्तो लाग्छ मलाई। अलिक कोरियन बुहारी भएर होइन, धेरै साथीहरूलाई जान्न इच्छुक हुन्छ नि त।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
यहाँहरू दुवैजनालाई स्वागत छ।
एकदम धेरै धन्यवाद छ तपाईँलाई।
Thank you.
नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ आशिष कार्की।
मेरो नाम नाही किम कार्की हो।
अहिले एकदमै अब तपाईँहरूको चर्चा छ होइन। सुरुमा अब यही कुराबाट सुरु गरौँ, तपाईँहरूको यो जोडी चाहिँ भेट कसरी भयो तपाईँबाट सुरु?
हाम्रो यो भेट चाहिँ अङ्ग्रेजी वर्ष 2013 सालमा भएको थियो। कस्तो भन्दाखेरि नाही चाहिँ नेपालमा एज अ भोलिन्टियर भन्ने स्वयंसेवकको रूपमा आउँदाखेरि हामी एउटै एनजिओमा काम गर्थ्यौँ, त्यतिखेर हाम्रो भेट भएको।
हजुर, तपाईँको अलिकति यो बोल्ने टोन पनि कोरियन कोरियन आउन थालेको है क्या हो?
होला सायद
अलि चेन्ज भयो?
अलिकति चेन्ज भएको हो कि जस्तो लाग्न थालेको छ मलाई।
तपाईँ नेपालमै हुनुहुन्थ्यो होइन, तपाईँलाई चाहिँ उहाँलाई कोरियन सिकाउन कति टाइम लाग्यो?
कोरियन सिकाउने पहिलादेखि आफै यसरी अलि पढेको थियो।
हजुर,
तर कोरियामा अलि धेरै किताब किनेर सँगै राति रातिमा सँगै पढेको, अनि तर ठुलो सिकेको चाहिँ त्यो काम हो, काम गर्दा अलि धेरै सिकेको भयो।
त्यो त काम गर्दाखेरि अब नेपालीहरू त हुँदैन आफूसँग काम गर्ने, सबै कोरियनहरू हुन्छन्, त्यही भएर कोरियनहरूसँग काम गर्दाखेरि चाहिँ जस कोरियन भाषा इम्प्रुभ भएको भनौँ।
तपाईँलाई चाहिँ नेपाली सिक्न कति टाइम लाग्यो त?
म पहिला 3 महिना जति ट्युसन लियो, अनि पछि चाहिँ आशिषसँगै राति राति त्यो सिकेर, तर मेरो काममा यसरी नेपालीहरू भेट्ने हो, त्यही भएर चाँडो सिक्यो विचारभन्दा।
हजुर हजुर, तपाईँ अब कोरियाको हुनुहुन्छ होइन, उहाँ अब नेपालको हुनुहुन्छ, तपाईँको घरमा चाहिँ के भन्नुहुन्छ उहाँ?
हजुर। म मेरो आमा बुवा यस्तो बारेमा केही भनेको थिएन, राम्रो मान्छे भयो भने छोरीलाई माया दियो भने ठिक छ। त्यही भएर अब रमाइलो छ। बिहे गरेपछि आशिष आएपछि अझै धेरै रमाइलो भयो।
उहाँले त्यसो भने माया दिइरहनु भएको छ?
धेरै कि मेरो माइती मेरो आमाको सबभन्दा राम्रो साथी आशिष होला।
त्यो
कुरा पनि धेरै मिल्छ, रमाइलो छ।
हाम्रो चाहिँ खासमा पहिला चाहिँ हुन्छ नि सँगै काम गर्ने, के भन्छ दौतरी को रूपमा हामीले सुरु गरेका थियौँ।
हजुर,
त्यतिखेर चाहिँ हाम्रो केही त्यस्तो केही थिएन सम्बन्ध। त्यतिखेर चाहिँ सँगै काम गर्ने मान्छे होइन, अब हामीभन्दा अलिक ठुलो भन्ने हामीले सोच्थ्यौँ कि किनभने बाहिरबाट आएको भनेर सोच्थ्यौँ। त्यतिखेर केही थिएन। अब समय बित्दै गएपछि 1.5 वर्षपछि चाहिँ हामी एकअर्कालाई धेरै बुझ्यौँ, धेरै चिन्यौँ भनौँ होइन।
हजुर।
अनि हामीले त्यो प्रपोज तपाईँले भन्नुभयो त्यो चाहिँ हामीले गरेनौँ, लाइक म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ, यस्तो कुरा चाहिँ हामीले गरेनौँ। अब समय
मैले भन्न खोजेको कुन दिन चाहिँ तपाईँलाई लाग्यो कि म उहाँलाई मन पराउँछु भन्ने?
यस्तो ठ्याक्कै त्यो समय त छैन, तर पनि हामी सँगै नाइलाई त्यस्तो केही छ?
हजुर,
म
हुन्छ नि त, त्यत्तिकै त साथी साथीमा त अब त्यस्तो हुँदैन होइन, पक्कै भन्नुपर्छ होला।
त्यो चाहिँ हामी सँगै त्यो एकचोटि हुन्छ तिहारको बेलामा देउसी भैलो हुन्छ नि, हो त्यस्तो बेलामा खेल्न त हामी गएको थिएनौँ, तर त्यतिकै रमाइलो हेर्न जाने बेलामा हामी बिचमा धेरै कुराहरू सेयर भएको जस्तो लाग्यो त्यो बेलामा। अनि त्यो बेलामा चाहिँ एकअर्कालाई पनि अझै बढी चिनेको, त्यतिखेर चाहिँ अलिकति फिलिङ्स आएको जस्तो लागेको छ मलाई।
हजुर।
जस्तो उहाँले तपाईँलाई मन पराउनु भयो होइन, तपाईँलाई चाहिँ त्यो बेला जुन उहाँले मन पराउनुहुन्छ भन्ने थाहा पाउनुभयो नि, त्यो बेला चाहिँ कस्तो लाग्यो त?
हजुर। म अलिअलि देखिन्छ नि, म मन पराउँछ होला, अलि केही भन्नु मन लाग्यो तर लाज लाग्छ अलि। त्यो बेलामा अझै बच्चा थियो, देखिन्छ। तर त्यही भएर यसरी सामान्य पनि मैले गर्यो किनकि यो पहिला होला यसरी गर्नु सक्दिनँ होला भनेर मैले गरेको, तर खुसी लागेको थियो।
ए,
अनि पहिलादेखि मिलेको साथी थियो, अनि माया यसरी सुरु गरेपछि अझै मिलेको थियो नि। हजुर।
तपाईँ कोरियन हुनुहुन्छ होइन, अब मन पराए पनि कति कुरा अब देश टाढा छ, अब धर्म संस्कृति कति नमिल्ला होइन, पछि गाह्रो हुन्छ, त्यस्तो चाहिँ केही सोच्नु भएन?
हजुर। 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 त्यो सोचेको थिएन, किनकि आशिषसँगै साथी जस्तै भएको 2 वर्ष भएको थियो।
हजुर।
अनि त्यो बेलामा सासु आमा बुवा पनि भेटेर थाहा थियो पहिलादेखि। अनि म यो नेपाल मात्रै होइन, अरू देश पनि बसेर आएको थियो। त्यही भएर कल्चरको मलाई अरू कल्चर इन्ट्रेस्टिङ छ, धेरै दुःख चाहिँ छैन। त्यही भएर गाह्रो छ होला यस्तो विचार थिएन। अनि अब पनि त्यति गाह्रो छैन।
जेस रमाइलो छ।
हजुर।
जुन तपाईँले अब बिहे नै नगरी पनि सासु आमालाई भेट्नुभयो,
हजुर, त्यो पहिला
थाहा थियो उहाँलाई तपाईँहरू एकअर्कालाई मन पराउनुहुन्छ भन्ने?
बुझेन।
हामी दुईजना मन पराउँछ भनेर मम्मीलाई थाहा थियो कि
खै हामीले थाहा थिएको कि, तर यस्तो
तपाईँले भनिदिनु न त।
मेरो विचारमा थाहा थियो होला सायद, थाहा थियो, मम्मीलाई थाहा थियो, थाहा हुन्छ भन्ने मात्र होइन आमा बुवाले होइन,
आमा बुवालाई थाहा छ रे।
हजुर।
थाहा थियो।
हजुर।
कुनै बेला तपाईँलाई केही त्यस्तो भन्नुभएको छ, त्यो मान्छे ठिकै छ न त त्योसँग बिहे नगर, त्यस्तो हुन्छ नि त आमा बाउको त होइन?
हजुर होइन, मम्मीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तिमीहरू दुईमा के सम्बन्ध छ यस्तो होइन, अब हुन्छ भने ठिक छ, अब उता जानुभन्दा अगाडि बिहे गरेर जाऊ होइन, राम्रोसँग बिहे गरेर जाऊ भन्नुभएको थियो त्यो बेलामा।
हजुर। तपाईँहरूले बिहे गर्नुभएको चाहिँ ठ्याक्कै कति भयो?
ठ्याक्कै 3.5 वर्ष हामीले 2015 15 ए 16 सरी
हजुर। 16, 15 होइन 16।
16मा गयो।
2016
कोसँग बिहे गर्यो?
2016 जुलाईमा गरेको भनेपछि 17 18 19 त्यही 2.5 वर्ष भयो, ए
हजुर।
अनि तपाईँले बिहे गरेपछि उहाँलाई घर चाहिँ कहिले लानुभयो त तपाईँको घरमा कोरिया?
3.5।
मेरो घर पहिला कोरिया आएपछि बिहे गर्नु अगाडि जस्ट आमा बुवाको के एक्सप्रेसन छ होला हेर्नु मन लागेर आमा बुवालाई मेरो नेपालमा सँगै काम गरेको साथी हो, भूकम्पमा म लिएर आएको मान्छे हो भनेर घरमा लिएर गयो।
हजुर। हजुर।
त जस्ट रमाइलो भयो।
कतिको डर लागिरहेको थियो तपाईँलाई त्यो सुरुपल्ट उहाँलाई लाँदा घरमा?
म त्यति डर लागेको थिएन, तर आशिषलाई डर लागेर।
मलाई एकदम डर लागेको थियो भनौँ, अब एज अ साथीको रूपमा जाँदा पनि एकदम डर लागेको थियो कि मलाई। अब हुनेवाला श्रीमती हो, तर आमा बुवालाई चाहिँ भनेको छैन नि त, हुनेवाला सासू ससुरा भनौँ न लाई भेट्न गएको, तर एज अ साथी डर लागेको थियो त्यति बेला मलाई,
हजुर। त्यतिखेर तपाईँ कोरियन भाषा राम्रै बुझ्नुहुन्थ्यो?
बुझ्दिनँ थिएँ।
बुझ्नुहुन्न थियो?
म गएको 1 वर्ष पनि भएको थिएन,
ए, जुन
2-3 महिना।
2-3 महिना त्यस्तै भएको थियो।
बेला तपाईँ अब कोरिया ससुराली जानुभयो होइन, त्यो दिन सम्झिनु न, जुन दिन उहाँको आमा बुवालाई तपाईँले भेट्नुभयो होइन, त्यो बेला चाहिँ के भएको थियो अलिकति सम्झिनु न।
हजुर। म खासमा जाने बित्तिकै नायकको बुवालाई जब देखेँ नि, अब के भन्ने के भन्ने, अब हुन्छ के भन्ने के भन्ने, तर नायकको बुवाले चाहिँ भनौँ ससुराले चाहिँ आएर अँगालो मार्नुभयो, के छ भनेर, किनभने साथीको रूपमा चिनेको हो नि त फर्स्टमा।
हजुर। हजुर।
हजुर।
अनि बस्यो, त्यही अब हल्का गफ गरियो, रमाइलोसँग बिताएको थियो फर्स्ट टाइम, तर डर चाहिँ धेरै लागेको थियो, तर रमाइलोसँग बिताएको थियो।
रमाइलो थियो।
तपाईँले भन्नुभयो त्यतिखेर खासै कोरियन बुझ्दैन थिएँ होइन, कसरी बुझ्नुहुन्थ्यो?
हजुर हजुर।
उहाँले भन्नुहुन्थ्यो?
ओ त्यति बेला नाइले पनि भनिदिन्थ्यो मलाई धेरै कुरा, मैले थोरै थोरै मात्र बोल्थेँ, एकदम थोरै।
हजुर।
अब के भन्दा मलाई नाइला भन्ने, नाइले त भन्ने, यस्तो हुन्थ्यो जे होस्।
तर थोरै पनि आमा बुवालाई हेर्दा क्युट लाग्छ नि कोरियन भाषा बोल्दा, त्यही भएर रमाइलो थियो। तर त्यो बेलामा बुवाले थाहा थियो रे नाइले बिहे गराउने मान्छे लिएर आएको कि जस्तो लागेको थियो रे।
तपाईँलाई चाहिँ होइन उहाँको अब तपाईँहरूले जे होस् मन पराएपछि बिहे गर्छु भनेपछि यहाँ घरमा उहाँको घरमा आउन चाहिँ कतिको डर लाग्यो?
म
हजुर।
डर लागेको थिएन।
के भन्नु, नाइ चाहिँ पहिल्यैदेखि आउँथ्यो होला, नेपालमा बस्दाखेरि नै धेरै टाइमसम्म आउँथ्यो भनौँ न।
हजुर हजुर, आमा पहिलादेखि चिनेको थियो, त्यही भएर डर लागेको थिएन।
जस्तो अब हरेक मान्छेलाई मन पराउन केही न केही चाहिन्छ होइन, यो त रमाइलो कुरा हो।
हजुर हजुर।
तपाईँले चाहिँ उहाँमा के देख्नुभयो त्यस्तो?
अब फर्स्टमा त राम्री नै छ है,
हजुर
अबि अबि।
ब्युटिफुल ब्युटिफुल। अनि अर्को कुरा भनेको एकदम हेल्पफुल मान्छे होइन, यत्रो विदेशमा आएर एक्लै काम गर्ने, अलिक इन्डिपेन्डेन्ट लेडी भनौँ न, हो त्यस्तो कुराहरू चाहिँ मलाई एकदम मन परेको थियो।
हजुर हजुर। तपाईँलाई चाहिँ उहाँको के मन परेको थियो?
सँगै काम गर्दा आशिषलाई यसरी बच्चाको ट्युसन इङ्ग्लिस म्याथको टिचर थियो। परिवारलाई माया दिने यस्तो हेरेर उहाँ अलि मान्छेको मन बुझ्ने कोसिस गर्नु छ भनेर त्यो धेरै मलाई इम्प्रेसन थियो।
जस्तो तपाईँको कोरियामा पनि साथीहरू हुनुहुन्छ होला होइन, साथीले चाहिँ के भन्नुहुन्छ?
साथीले पहिला अलि नेपालको इम्प्रेसन धेरै मेरो साथीहरू राम्रो छ, नेपाल पनि मन पर्छ।
हजुर हजुर
पछि धेरै नजिक भयो। हामी सँगै घुम्न जाने ग्रुप पनि छ, कोरियन साथीहरू धेरै मन पर्छ।
हजुर।
मभन्दा आशिष को छ मेरो साथीहरू।
तपाईँ चाहिँ अब उहाँको साथीहरूसँग घुम्न पनि जानुहुन्छ होइन, के भन्नुहुन्छ खास त्यो बेला चाहिँ?
हजुर हजुर। त्यो नेपालको बारेमा अलि जान्न इच्छुक गर्नुहुन्छ होइन, ऊ त्यहाँ अब नाईको हस्बेन्ड हो, अनि नाईलाई मन पराउने मान्छेले अभियसली मलाई मन पराइहाल्छ होइन। अनि नाईको कल्चरहरूको बारेमा के मन लाग्यो भने मसँग सोध्नुहुन्छ, अनि म पनि धेरै कुराहरू भनिदिन्छु उहाँहरूलाई। एक किसिमले रमाइलो छ, जे होस् हामी चाहिँ अब इन्टरनेसनल कपाल भए पनि उहाँहरूले चाहिँ त्यस्तो केही तलमाथि व्यवहार यस्तो केही गर्नुहुन्न, त्यही भएर राम्रै छ एकदम।
हो।
अहिले तपाईँहरू नेपालभन्दा पनि बाहिरै धेरै बस्नुहुन्छ होइन कोरिया?
आज भोलि चाहिँ हजुर
खास के छ उता काम कि के हो?
काम नै भनौँ, अब मेरो उतै हामीले अहिले सानो बिजनेस पनि गरिरहेको छौँ अहिले, यता नेपालको ह्यान्डिक्राफ्ट लगेर कोरियाको मार्केटमा बेच्ने त्यो काम पनि गर्दैछौँ।
हजुर
अनि म भिडियोग्राफी पनि गर्छु उता कोरियामै, अनि बच्चाहरूलाई ट्युसन पनि पढाउँछु, इङ्ग्लिस ट्युसन पनि पढाउँछु।
हजुर।
जस अनि हाम्रो युट्युब च्यानल त छँदैछ।
तपाईँहरूको कतिलाई अब युट्युब च्यानल थाहा नहुन पनि सक्छ होइन, हाम्रो यो जति दर्शकले हेर्दै हुनुहुन्छ उहाँहरू पनि तपाईँको युट्युब च्यानल अब खोज्नुहुन्छ, उहाँहरूलाई पनि नाम भनिदिनु के छ?
हजुर हजुर हजुर। गाइस, यदि तपाईँहरूलाई हाम्रो युट्युब च्यानलको बारेमा बुझ्नु मन छ, हाम्रो लाइफस्टाइलको बारेमा बुझ्नु मन छ भने please subscribe to Ashish and त्यही खोज्नु होला, आशिष एन्ड
नाही।
खास तपाईँहरूको च्यानलमा गएपछि चाहिँ होइन दर्शकले कस्तो खालको भिडियो चाहिँ देख्नुहुन्छ त्यहाँनिर, के हाल्नुहुन्छ खास?
नाई। हजुर, ट्राभल भिडियो अनि कोरियन र नेपाल बिचको कल्चर अनि हाम्रो लाइफस्टाइल।
त्यसमा नेपाली पनि हुन्छ होला, कोरियन भाषामा पनि हुन्छ होला, के के छ?
कोरियन भाषामा एकदमै न्यून छ, एक तिन चारवटा भिडियो बाहेक छैन कोरियामा, प्रायः जस्तो नेपालीमै हुन्छ हाम्रो।
हजुर।
तर सबटाइटल, कोरियन सबटाइटल राख्ने।
तपाईँहरूको च्यानलमा चाहिँ होइन प्रतिक्रिया कस्तो आउँछ? तपाईँहरूको भिडियो हाल्नुहुन्छ होइन,
प्रायः जस्तो साथीहरूले मलाई भन्दा नाइलाई धेरै खोज्छन् जस्तो लाग्छ मलाई। अलिक कोरियन बुहारी भएर होइन धेरै साथीहरूलाई जान्न इच्छुक हुन्छ नि त।
हो र?
हो
तपाईँ कोरियन बुहारी हुनुभयो, उहाँ कोरियन ज्वाइँ हुनुभयो।
हो, त्यस्तो हुँदो रहेछ। अब यहाँ आउँदा चाहिँ धेरैले होइन कोरियन बुहारी भएर चासो दिन्छन्, उता जाँदा चाहिँ म विदेशी भएर मलाई चासो दिन्छन् नि, त्यस्तो हुँदो रहेछ।
हजुर हजुर। हस्, तपाईँहरूलाई धन्यवाद।
एकदम धेरै धन्यवाद छ, thank you.
Okay, thank you.